अञ्जना र तपाईँबाट जन्मिएको छोरा छ।
सर मलाई यो कुरा थाहा छैन। छ, मेरो प्रमाण छ सर, मेरो छोरा छ।
क्यास दिएको कति छ तपाईँले? त्यताबाट पैसा पठाइदिएको क्यास अञ्जनाले कति चलाएको छ? तपाईँको पैसा कति खुवाई मसाल गरेछ, कति खाएर उडाइदिएको छ?
70,000 पैसा मेरो क्यास गएको छ सर।
दर्शकबिन नमस्ते, म बिरु पापो लिम्बू। आज हामी चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट चाहिँ साउदीबाट चाहिँ एकजना पीडित भाइ आउनुभएको छ। बिरु सर, मेरो श्रीमती चाहिँ एउटा बाबुलाई छोडेर परपुरुषसँग गएको गई गरेपछि म मिडियामा आउन बाध्य भएको छु। मैले उसको नाममा धेरै पैसा पठाएको छु, त्यो पैसा फिर्ता हुनु पर्यो भन्ने चाहिँ पीडित भाइको चाहिँ भनाइ छ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। नमस्ते भाइ, नमस्ते। तपाईँको शुभ नाम भन्नु त। त्यहाँदेखि त्यो केटाले फोन उठाएपछि के भन, मेरो बोय के अरे म अञ्जनाको बोयफ्रेन्ड हो भनेर त्यो जसले फोन उठायो त्यो केटाको नाम चाहिँ के रहेछ?
त्यो केटाले नाम भनेन सर, मलाई नाम पनि। नमस्ते सर, नमस्ते। मेरो शुभ नाम अनिल भण्डारी हो सर।
ठ्याक्कै तपाईँको चाहिँ ठेगाना कहाँ हो? नेपाल ठेगाना कहाँ हो भन्नु त?
मेरो सरलाई लालबन्दी हो सर, मेरो ठेगाना चाहिँ सरलाई लालबन्दी पर्वत।
शुभ नाम तपाईँको भन्नु त। तपाईँको शुभ नाम?
मेरो अनिल भण्डारी हो। अनिल भण्डारी।
अनिल भण्डारी, सर्लाहीको लालबन्दी हुनुहुन्छ घर।
हजुर।
अहिले कुन देशमा कार्यरत हुनुहुन्छ?
म अहिले सर साउदी हो। म साउदीको दमाम भन्ने ठाउँमा हो सर।
ठ्याक्कै आज मिडियामा आउनुभएको छ, बिरु लिम्बूको मिडियामा आउनुभएको छ। भाइ किन आउनुभयो भन्नु त, सबै कुरा भनिदिनु त मलाई। मेरो मिडियामा तपाईँको दुःखको कुरा मलाई सुनाउनु त, के भयो अरे सुनाइदिनु त।
यस्तो भएको सर होइन सर, अब मैले आज मिडियामा राख्दैछु यो कुरा होइन सर।
हजुर।
अब मेरो श्रीमती चाहिँ म भन्दा पहिला अर्कै नै बिहे भएको हो सर होइन।
हजुर।
बिहे भएपछि अब उसको उतापट्टि 3-4 वर्षको छोरी थियो, छोरी छोडेर मसँग आयो। मसँग चाहिँ एउटा बिहे भएको भनेपछि मलाई भनेको थियो ऊ बेलामा होइन सर।
हजुर।
अनि त्यति भनेपछि अब मैले उसको अर्को श्रीमानको बिहे भयो, मैले अब ल्याइयो होइन सर। ल्याएपछि मसँग 3 वर्ष राम्रोसँग बस्यो, सम्बन्ध राम्रो थियो। अनि पछि अब म उनीहरूको हाम्रो कुरा ठ्याक्कटुक्क हुन्थ्यो सर होइन। हो त्यति बेला गल्ती थियो मेरो पनि, मैले पनि त्यो गल्ती, मैले गल्ती छैन भन्दिनँ सर होइन, गल्ती थियो होइन।
हजुर।
अब उसैको लागि म सोच्नुको लागि, म राम्रो गर्छुको लागि भनेर म विदेश आउनको लागि ऊ मसँग काठमाडौँ, म काठमाडौँ गाडी काम गर्दाखेरि मसँग पैसा मागेर इन्डिया भएको सर सुरुमा होइन। अनि पैसा मागेर भागेपछि अनि उसको बिहे अर्कै बागमतीको मिलन भन्ने केटासँग बिहे भइसकेको रहेछ सर है। अनि दुईजना केटी उसको घरमा बसेर दुईजना केटी भागेपछि मैले अब बाध्यताले खोज्नु पर्यो सर, मेरो बुढी कता छ के छ भनेर मैले खोज्नु पर्यो। खोज्दाखेरि पछि मैले त्यो उसलाई त्यो केटाको घरमा गएँ, जाँदाखेरि केटा चाहिँ घरै थियो, केटी चाहिँ इन्डिया भागिसकेको थियो सर। इन्डिया भागेपछि अनि मैले पछि पत्ता लाउँदा लाउँदा मैले भेटाएँ। भेटाएपछि अनि मैले फेरि त्यहाँबाट अब के हो, अब मैले खोज्नु पर्यो, मैले जाँदाखेरि अनि पछि राति अब ठिक्क काठमाडौँ जान्छु तपाईँसँगै बस्छु भनेपछि म घर आएँ सर है। मैले त्यहाँ गाउँ बेचेतमा केही पनि गरिनँ सर। मैले नगरेपछि छोरो पनि लिएर गएँ, मैले छोरो पनि लिएर गएँ। लगेपछि ऊ रोयो, छोरोलाई अब तपाईँसँगै जान्छु भनेपछि ल ठिक छ नि त मसँगै जान्छु भने म चाहिँ एक दुई ताना दिन्छु भनेर म घर गएँ। घर गएपछि म राति 12 बजे मलाई असाई साहबले फोन गर्नुभयो बागमतीबाट, असाई सरले। अनि अनिल भाइ हो? त्यसपछि मैले हो सर, तिम्रो बुढी यहाँ रोडमा आएर बसेको छ, तिमी तुरुन्त आउनु पर्यो भनेपछि म राति 12 बजे आफ्नो छोरो 9 महिनाको बच्चा छोडेर हिँड्ने आइमाईलाई मैले 2 वर्षपछि उसलाई राति आफ्नो छोरो छोडेर म उसलाई लिन गएँ सर। गएपछि उसले भनेको म काठमाडौँ जान्छु तपाईँसँग भनेपछि ल ठिक छ नि त, अझै एकचोटि चान्स दिन्छु भनेपछि हामी राति काठमाडौँ आइसर। आएपछि मसँग 10-15 हजार पैसा थियो। अनि हामी लजमा 2 दिन होटल लजमा बसेपछि अनि उसले उतापट्टिको कुरा छोड्यो भनेर चाहिँ भनेको रहेछ मलाई होइन सर। मैले छोडेको तपाईँसँग जान्छु भनेर आएपछि अब मैले होला नि त भनेर मैले अब उसलाई ल्याएँ त 2 दिन मसँग लजमा बस्यो। अनि मैले उसलाई भने म विदेश जाँदैछु, अब त काम खोज्छु, काम खोजेपछि नभए बुढा बुढा काम मिल्यो भने हामी दुईजना नेपालमै गर्ने छोरोको लागि भनेपछि अनि उसले भन्यो कि हुन्छ अब म यहाँ नगर्ने, काम पनि खोजेको, काम पनि पाएको सर, नगर्ने भन्यो। अनि उसले म अन्त्य दिदीहरूले काम लगाइदिएको छ भनेपछि ल काम गर भनेपछि उसको बुढोले कन्ट्याक्ट गर्छ उनीहरू दुईजनाको होइन सर। अनि मैले ल ठिक छ नि त भनेर मैले अनि काम गरेँ त म अन्त काम गर्छु भनेर म नारायण थानमा पानी फ्याक्ट्रीमा काम गरेँ सर। काम गरेपछि अनि उसले भन्यो कि म अन्तै काम गर्छु भनेर गलेजा कारखानामा 1 महिना काम गर्यो। अनि मैले त अब कहाँ छ के छ भनेर खोज्नु पऱ्यो नि त सर। खोज्दाखेरि ऊ बुढाबुढीसँगै बसेको रहेछ सर त्यहाँ। म त्यो एरियामा गएँ, गएपछि मैले त्यहाँ फोटो देखाएँ, तपाईँहरूले यो केटी यहाँ आउनु भएको छ भन्दाखेरि अनि त्यहाँको दिदी अङ्कलहरूले भने कि यो केटी त उसको बुढासँगै यहीँ काम गरिरहेको छ कलेजा कारखाना भनेपछि म गएँ। अनि मैले फोन नम्बर फोन गरेपछि त यहाँ आइज भन्दाखेरि उसले भने कि कोठामा आउनु, मेरो इज्जत नगर्नु भनेपछि म फेरि एकचोटि गएँ कोठामा। कोठामा जाँदाखेरि अनि त्यहाँ भन्नुभयो कि ठिक छ नि त, अब उसँगै जान्छु भनेर फेरि मसँग आयो सर। त्यहाँबाट फेरि मसँग आयो, मसँग आएर एक रात बस्यो पानी फ्याक्ट्री, बुढाबुढीसँगै काम पनि गर्यो। एक रात बसेपछि अनि म विदेशको चक्कर चाहिँ मेरो 20 दिन बाँकी थियो। अनि एक रात बसेपछि भोलिपल्ट म यहाँ काम नगर्ने, म उहीँ जान्छु भनेपछि ल ठिक छ त जा, तर लाइफमा पनि अब फोन नगर र तेरो लागि हामी मरिसक्यौँ भनेर म विदेश आएँ सर। म त्यसको 9 दिनपछि विदेश आएँ। विदेश आएपछि 2 महिनापछि मलाई फोन गर्यो। फोन गरेपछि कान्छो मैले उसलाई छोडेको हो, अब म तपाईँसँगै बस्छु भनेपछि अब मैले ठिक छ नानी, त्यत्रो व्यवहार गरिस् र अब पनि राम्रो बाटो हिँड भनेपछि मोबाइल छैन भन्यो। मैले 15,000को मोबाइल किनिदिएँ। मोबाइल किनिदिएपछि फेरि ऊ रातभरि अरूसँग बोल्ने, मसँग रेकर्ड पनि छ सर होइन, मैले फोन गरेको रेकर्ड छ होइन, ऊ रातभरि अरूसँग बोल्ने। अनि मैले फेरि उसलाई भने कि यो मोबाइल फिर्ता गर्दै त अब तैँले मेरो सम्बन्ध छैन भनेपछि अनि फेरि उसले त्यो मोबाइल लगेर फिर्ता गर्यो। फिर्ता गरेपछि अनि फेरि त्यसको 20-22 दिनपछि जुन घरमा काम गरेको त्यो साउनीकोबाट मलाई फोन गर्यो। फोन गरेपछि अनि मैले उसलाई भने कि हेर तैँले यस्तो व्यवहार गर्दै हिँड्छस्, तँलाई म स्वीकार्दिनँ भन्दाखेरि होइन म अब त्यस्तो गर्दिनँ, मलाई मोबाइल छैन भने मैले 24,000को मोबाइल किन्ने सर। फेरि 24,000को मोबाइल किन्ने, फेरि किन्ने सर।
फेरि किनिदिनु भयो।
म साउदीबाट होइन, मेरो छोरो बिरामी थियो त्यति बेला होइन, मैले घरमा पनि झुट बोलेँ। मैले फेरि मोबाइल किनेँ। मोबाइल किनिदिएपछि अनि उसले भन्यो कि ठिक छ नि त, अब म राम्रो गर्छु, इन्डिया जान्छु भने मैले भने हेर नानी इन्डिया नजा, दाजुभाइ घरमा छ, दाजुभाइसँग पहिला कुरा गर्छु, कुरा गरेपछि त अनि इन्डिया जा, कहाँ जान्छस्, म तँलाई 1 लाख रुपियाँ पैसा हालिदिन्छु, अनि कोठाको सामान लिएर बस राम्रोसँग भन्दाखेरि उसले भन्यो म इन्डिया जान्छु भन्यो। अनि ठिक छ नि त भनेर मैले पैसा हालिदिएँ। मैले टोटल मेरो 70,000 पैसा मैले उसलाई हालिदिएँ, मसँग प्रमाण पनि छ सर। इन्डिया गयो। इन्डिया गएपछि अनि मैले यहाँबाट पैसा हाल्ने बेलामा पैसा निकाल्यो, निकालेपछि त्यही बुढा भेट्न गयो फेरि त्यो मिलन भन्ने केटा उसैलाई भेट्यो।
त्यो बुढाको नाम चाहिँ के? त्यो बुढाको नाम चाहिँ के हो? तपाईँको श्रीमतीको नाम के हो भन्नु त? तपाईँको श्रीमतीको नाम ठ्याक्कै त्यो बुढासँग जाने।
अञ्जना जिम्बा हो। मसँग आउँदाखेरि चाहिँ अञ्जना, अब अञ्जना अब हाम्रो ऊ थिएन, अञ्जनै भन्छ उसको नाम चाहिँ अञ्जना हो। अब उसको चाहिँ बिहे चाहिँ तपाईँको पहिला पनि
त्यो अनि त्यो दोस्रो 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 श्रीमानको नाम के हो? दोस्रो श्रीमानको नाम के हो? अञ्जना अर्को श्रीमानसँग जानेको नाम के हो? केटाको नाम?
तेस्रो हो, त्यो त तेस्रो हो, चौथोमा पर्छ ऊ चाहिँ मिलन तामाङ भन्ने चौथोमा पर्छ। पहिलाको बुढोसँग ऊ भएपछि न्यावरसँग गएको थियो, न्यावरसँग पनि उसले 9 महिनाको छोरीको लागि भएपछि फर्काएर लिएर आएको थियो। फेरि त्यहाँबाट ऊ लास्टमा म नबस्ने भनेर ऊ हिँडेपछि अनि मसँग आएको, मभन्दा अगाडि दुईवटा भइसकेको रहेछ, मसँग आयो। मसँग आएपछि फेरि मलाई पनि धोका दिएर मिलनसँग गयो। मिलनलाई पनि अब अहिले मैले फोन गर्दा छोडेको हो, मसँग कन्ट्याक्ट छैन भन्छ। अब सर फेसबुकमा फोटो पनि हालेको छ होइन। अब अहिले फेरि मैले अस्ति अनि मैले भने हेर नानी त इन्डिया जा, राम्रोसँग काम गर भन्दाखेरि ऊ इन्डिया गयो। इन्डिया गएपछि अनि उहाँ पुगेपछि तपाईँको राम्रोसँग मसँग बिरामी छ भन्यो, बिरामी छ भनेपछि उपचार गर, मसँग पैसा छैन। मैले फेरि यहाँबाट पैसा हालिदिएँ होइन, उपचार गर, ऋण छ हेटौँडामा ऋण छ, त्यो ऋण तिर्नुपर्छ भनेर म कमाएर दिन्छु, म पठाइदिन्छु भन्यो। अनि तपाईँको 5-6 दिन हाम्रो राम्रो कुरा थियो। अनि मैले त्यो मिलनलाई मैले फोन गरेर सोधेँ, अनि ओइ यसरी यो केटी तँसँग आएको थियो हो भन्दाखेरि अँ पैसा निकालेको थियो, तैँले हालेको पैसा निकालेको हो, निकालेपछि मसँग भेट्न आएको थियो, हामी मन्दिर घुम्न गएको भन्यो। अनि मलाई रिस उठ्यो क्या सर। मैले अनि हेर नानी, अनि तँ चाहिँ मलाई अनि मेरो मम्मीको कसम बाउको कसम म भेट्ने गएको छैन भने मैले त्यो मलाई विश्वास लागेन सर। मैले केटालाई सोधेँ, केटालाई सोद्धाखेरि केटाले चाहिँ हो मसँग आएको थियो, पैसा निकाल्यो, निकालेपछि हामी कृष्ण मन्दिर भन्ने ठाउँमा हामी घुम्न गएको भन्यो केटाले। अनि भनेपछि मैले ठिक छ नि त, अब तैँले यस्तो व्यवहार गरिस् नानी, त मैले हालेको पैसा मलाई सर्लक्क दे, तँ आमे भनेको तँ जहाँ पनि चार्दै हिँड्ने आमे हो, मलाई त चाहिँदैन भन्दाखेरि तेरो पैसा म दिन्छु, ल पठाइदिन्छु भन्ने क्या। अनि ठिक छ, कुन महिनामा पठाउँछ, कति कति पठाउँछस्, यो मलाई फिक्स भन, मलाई म नम्बर पनि हालिदिन्छु, तँ तेरो खुसीले हिँड, जतिवटा पे गर्ने गर भन्दाखेरि ए तेरो पैसा म दिन्न, के गर्छस् गर, मिडियामा हाल्छस् हाल, त्यसो के गर भने क्या। अनि सर मैले अनि रातभरि बिजी हुने, मेरो फोन पनि नउठाउने, अहिले मलाई ब्लक गरेको छ। अनि अस्ति यो माघ 1 गते इन्डियाबाट आयो, आएपछि अनि मैले उसको नम्बरमा फोन गर्दाखेरि अर्को केटाले खायो।
त्यहाँदेखि त्यो केटाले फोन उठाएपछि के भन्यो, मेरो बोय के अरे म अन्जनाको बोयफ्रेन्ड हो भनेर त्यो जसले फोन उठायो त्यो केटाको नाम चाहिँ के रहेछ?
त्यो केटाले नाम भनेन सर, मलाई नाम पनि भनेन। मेरो घर उता पश्चिम हो मेरो घर भनेर चाहिँ भन्यो। अनि अन्जनालाई तिम्रो कसरी सम्बन्ध भयो भन्दाखेरि अन्जनालाई मैले सिम निकालेर दिएको हो। अन्जना र मेरो हाम्रो 3 महिना भयो लभ परेको। उसको गडन्त भन्ने ठाउँमा उसको ठुलबुवाको छोरी बितेको थियो, हाम्रो त्यहाँदेखि लभ पऱ्यो भने मलाई झुट बोल्यो। उनीहरूको चाहिँ इन्डिया जाँदाखेरि नै कन्ट्याक्ट रहेछ क्या सर। उनीहरूको इन्डिया राति मैले नेपालको इन्डियाको राति 1-2 बजेसम्म फोन गर्दाखेरि ऊ बिजी हुने, मेरो फोन नउठाउने।
ए अँ
अनि मैले भने हेर तेरो खुसी तेरो लाइफ, छोरी मान्छे हो, तैँले 5वटा बिहे भइसक्यो तेरो, 2टा बच्चा छोडेर तैँले हिँडिस् र ठिक छ, मैले हालेको पैसा मलाई रिटर्न गर, तिम्रो खुसी तिम्रो लाइफ तिम्रो जिन्दगी जसरी बिताउँछ बिताउ भन्दाखेरि त रानीको छोराको पैसा म दिन्छु, त म हेर नानी मलाई मुखमा छाड पढ्दाखेरि तँलाई त्यति रातारात मैले काठमाडौँ लिएर आएँ, तँलाई मैले त्यहाँसम्म पुऱ्याएँ, बाउआमा छैन सर, उसको बाउआमा छैन, दाजुभाइ कसैले हेरेनन् भनेर मैले सपोर्ट गरेको सर होइन। अनि मलाई नै त्यस्तो जवाफ दिएपछि अनि मैले उसलाई भनेँ कि
ठ्याक्कै। अनि अनिल भाइ सुन्नु त, कति कति लाख पठाउनु भएको छ अन्जनालाई, अन्जना तामाङलाई कति लाख पठाउनु भएको छ तपाईँले साउदीबाट?
होइन सर, अब उहाँ बस्दाखेरि चाहिँ मेरो 1-1.5 लाख रुपियाँ, 1 लाख रुपियाँ मेरो उसले अब त्यो छोडेर हिँड्यो, त्यस्तो काठमाडौँमा 30-40 हजारको सामान खोज्यो, त्यो त बुढाबुढी बस्छ, त्यो माग्ने कुरो भएन सर, भोलि समाजले पनि दिलाउँदैन सर होइन, त्यो मलाई त्यो चाहिँदैन।
क्या तपाईँले क्यास दिएको कति छ?
तर मैले साउदी
तपाईँले त्यताबाट पैसा पठाइदिएको क्यास अन्जनाले कति चलाएको छ? तपाईँको पैसा कति खुवाई मसाल गरेछ, कति खाएर उडाइदिएको छ?
70,000 पैसा मेरो क्यास गएको छ सर।
अँ
अब ऊ मसँग बस्दाखेरि त्यो मलाई चाहिँदैन सर, 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ ऋण चुकाएर गएको छ, त्यो म माग्दा पनि माग्दिनँ सर। त्यो भनेपछि बुढाबुढीले खाएको हो, छोराले खाएको भनेर समाजले पनि भन्छ सर, त्यो पैसा मलाई चाहिँदा पनि चाहिँदैन सर होइन, म माग्दा पनि माग्दिनँ होइन सर।
अँ
जब म मेरो छोरो हस्पिटलमा हुँदा पनि मैले घरमा झुट बोलेर मैले उसलाई पैसा हालेको, मलाई यो पैसा चाहिँ चाहियो क्या सर, मलाई अरू पैसा चाहिँदैन।
कति
ऊ अर्कैसँग अहिले के गरेको मान्छे
पैसा हालिदिनु भएको थियो अन्जनालाई त्यति बेला?
यहाँको तपाईँको 2300 रुपियाँ हालेको मैले यहाँ साउदी।
नेपालको कति हुन्छ? साउदीको 2300 रियलको नेपालमा कति भयो त्यति बेला, कति लाख भयो?
नेपालको टोटल 70,000 रुपियाँ आउँछ सर।
70,000 रुपियाँ चाहिँ तपाईँले क्यास हालिदिएको, त्यो पैसा अन्जना तामाङले चाहिँ तपाईँलाई चाहिँ रिटर्न दिनु पर्यो भन्ने तपाईँको कुरा हो।
हजुर सर, मैले मोबाइल धरी किनेको, त्यो मोबाइल 24,000को, र मैले बाँकी पैसा 70,000मा मैले 24,000को मोबाइल पठाइदिएँ, 66,000 मैले क्यास हालिदिएको छ।
तपाईँहरूको नानी बाबु के छ? अन्जना र चाहिँ अनिलबाट जन्मिएको नानी या बाबु के छ?
मेरो छोरा सर, उसले चाहिँ बाहिर बाहिर चाहिँ अब अरूसँगै बिहे गर्दै हिँड्ने, बुढोले थाहा पाउँदैन भन्ने, अनि त्यहाँबाट गएर अनि बुढो कमाएर आएपछि मसँग आउने सोच उसको प्लान त्यो हो सर होइन।
अँ
त्यस्तो आइमाईलाई म ल्याउँदा पनि ल्याउँदिनँ सर होइन।
अँ
मेरो बाउ आमाले, मेरो मम्मी एउटा खुट्टा चल्दैन राम्रोसँग, दुईवटा बच्चा हेर्नु भएको छ मेरो मम्मीले, उसको कोखको छोरो र मेरो भाउजूको छोरो होइन। मेरो मम्मीले जति गर्नुभएको छ, म मम्मीलाई एकदम होइन सर धेरै क्या मनदेखि नै धेरै माया गर्छु कि मेरो मम्मीलाई होइन। तर जुन यो आइमाईले गरेको व्यवहार अहिले अर्कोसँग गएर बसेको छ सर होइन, त्यो नै भइसकेको हो कि होइन त्यो त मैले थाहा छैन। जुन बिहे गरेको केटालाई पनि मैले फोन गर्दाखेरि अब फेसबुक आइडी उसले चलाउँछ। अनि यो केटी चाहिँ के गर्ने भन्दाखेरि सर, इन्डियामा पनि 6 महिना उसँग बसेर आएको रहेछ अनि यो केटी चाहिँ 50 रुपियाँको दबाई किन्ने, बच्चा नहुने दबाई किन्ने, दबाई युज गर्ने क्या सर, बच्चा पछि नजन्माउने, बिहे गर्ने, दबाई किन्ने, दबाई खाने, अर्कोसँग जाने, अब त्यस्तै गर्दै हिँडिरहेको क्या सर होइन।
अँ
म चाहिँ आज मिडियामा बोलेको छु सर, म झुट बोल्दिनँ होइन, मेरो छोरो कसम खाएर भन्छु, किनभने यो आइमे भनेको धेरैजनासँग जिन्दगी खेलेर हिँडिसक्यो, 6 जना भइसक्यो। हेटौँडामा पनि एउटा मोबाइल र पैसा लिएर हिँडेको छ भनेर उहाँ पुरै हेटौँडाको एउटा साथीले पनि मलाई भन्नुभएको थियो।
तपाईँ कुन श्रीमान पर्नुहुन्छ अन्जनाको?
म सर, म चाहिँ पढ्दाखेरि चाहिँ तपाईँको अब वास्तवमा भन्ने भने मैले अहिले पछि यहाँ साउदी आएपछि मैले थाहा पाएँ सर होइन।
अँ
म चाहिँ अहिले लगभग 4औँमा पर्ने रहेछ
जेठो माइलो साइलो काइलो श्रीमान,
त्यो गाउँको। हजुर, म काइलोमा पर्ने रहेछ, फेरि मभन्दा त्यो मिलन 5औँमा, अहिले फेरि जाने छैटौँमा। अब उसको चाहिँ कस्तो भन्दाखेरि सर, 6-7 महिना 2-3 महिना बस्ने।
काइलो अन्तरे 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 जन्तरे पनि भइसक्यो श्रीमान।
हजुर सर, हजुर। उसको धेरै भइसक्यो सर। ऊ जाने 6-7 महिना बस्ने, अनि यता पनि राम्रो भएन भन्ने उता छोडेर हिँड्ने, उता जाने अर्कोतिर जाने, अनि उता पनि राम्रो भएन भन्ने, अनि लास्टमा सबै केटालाई दोष देखाउने उसैले होइन सर। अब दोष दिए है यो केटा यस्तो यसले मलाई यस्तो
अन्तिम भनाइ के छ अनिल भाइको अन्तिम कुरा के छ? भाइको अन्तिम कुरा भनिदिनु न तपाईँले, लगभग अन्तिम कुरा गरिदिनु न। अब अञ्जना तामाङ र तपाईँ बिच, अनिल बिच चाहिँ अब तपाईँहरू पुनः फेरि पुनर्मिलन हुने हो कि फेरि भेटिएर विवाह गरेर सँगै बस्ने हो कि?
होइन सर, होइन सर, होइन सर, म आज मिडियामा बोलेको छु, त्यो आइमाईलाई म लाइफमा पनि हेर्न पनि अनुहार पनि हेर्न मन छैन र लाइफमा उसलाई म ल्याउँदा पनि ल्याउँदिनँ। म आउँछु मेरो छोरोको लागि म आफ्नो एउटा श्रीमती बिहे गर्छु, राम्रो केटी खोज्ने, त्यस्तो केटीलाई सर फसा सानोसँग सुत्दै हिँड्ने आइमाईलाई म स्वीकार्नेवाला छैन सर। आज म मिडियाको सामने भन्दैछु होइन।
तपाईँ साउदी कति डिग्रीको घाममा काम गर्नुहुन्छ?
र
त्यहाँ साउदीमा कति डिग्रीको घाममा काम गरेर कमाएर पैसा पठाइदिनुहुन्थ्यो श्रीमतीलाई?
सर तपाईँको म्याक्सिमम् 55-60 पुग्छ। म ड्राइभर हो सर, गाडी कम्पनी म ड्राइभर।
अहिले कति डिग्री छ त्यहाँ? अहिले कति डिग्री घाम चर्केको छ, लागेको छ साउदीमा?
अहिले सर, अहिले तपाईँको लगभग 40 पुग्छ सर, अहिले 35-40।
अहिले 40 डिग्रीको घाममा तपाईँले पसिना बगाएर श्रीमतीलाई बारम्बार पैसा पठाइदिनु भयो, तर श्रीमतीले तपाईँलाई छोडेको छोडै गर्यो।
सर पैसा दिन्न, कन्ट्याक्ट पनि आउँदैन। मैले भने राम्रोसँग पैसा दे, छोरो बिरामी छ भन्दाखेरि ल 10 गते हालिदिन्छु, 1 तारिक हालिदिन्छु भन्ने झुट बोल्ने, ब्लक हान्ने। अब 12 महिना भयो सर इन्डियामा काम गरेको, 12 महिनामा सबै साउनीले पनि भन सबै पैसा दिएर गइसक्यो, तिम्रो बुढीको पैसा 1 रुपियाँ छैन भनेपछि उसले भन्छ साउनीले दिएन, साउनीले दिएन भन्ने क्या सर, झुट बोल्ने क्या।
ठिक छ, अन्तिम कुरा के छ अनिल भाइ भन्नु त? अनि त्यहाँ के अरे अञ्जना तामाङ र तपाईँ बिच अन्तिम कुरा भनिदिनु, तपाईँको श्रीमतीले पनि हेर्दैछ अञ्जना तामाङले, अञ्जनासँग अञ्जना अन्तिम कुरा भन्नु ल।
म अन्तिम कुरा यो मिडियामा के भन्छु सर, म अन्तिम कुरा के भन्छु सर, यो मिडियामा आज बोलेको छु, दुनियाँ विश्वले हेर्छ होइन। यो केटीलाई, यो केटी जुन अहिले यहाँ प्रोफाइल हालिदिनुहुन्छ, यो केटीलाई जहाँ जसले देख्नु भएको छ कृपया यो मिडियामा एकचोटि सम्पर्क गरिदिनु होला होइन। र जोसँग जसको घरमा बसेको छ सोच्नु होला कि उसको छोराको जिन्दगी पनि भोलि गएर उसले छोडेर हिँड्छ, जहाँ पनि उसले छोडेर हिँड्ने हो होइन। म मात्रै होइन, उसको गाउँ समाजले पनि धेरैजनासँग गइसक्यो भनेर पनि मलाई बकेता म साउदी आएपछि मैले थाहा पाएँ यो कुरो होइन सर। अहिले मसँग हुँदा पनि मसँग दुईटा बिहे भइसक्यो होइन। र यो तपाईँहरूले जहाँसुकै नेपालको जुनसुकै कुनामा देख्नुहुन्छ यो केटीलाई, कृपया यो हाम्रो मिडिया सरलाई सम्पर्क गरिदिनु होला। मेरो घर परिवार, मेरो आफन्तहरू पनि जानुहुन्छ र आफ्नो हर हिसाब के छ लिनुपर्ने त्यो म लिन्छु। र लाइफमा यो केटीलाई आफ्नो सम्बन्ध पनि राख्दिनँ र उसको लागि म जिन्दगीभरलाई मरिसकेको छु। म र मेरो छोरा उसको लागि लाइफमा पनि अगाडि पनि हामी आउन चाहन्नौँ।
अनिल भाइ, तपाईँ
बात मलाई मेरो दुःख गरेको पैसा हो।
र अञ्जनाको विवाह भएको छ? विवाह दर्ता, विवाह पनि भयो, विवाह दर्ता भएको छ कि छैन?
छैन सर, विवाह दर्ता हाम्रो छैन सर होइन, विवाह दर्ता छैन।
बच्चा जन्मियो, बाबु चाहिँ जन्मियो, छोरा चाहिँ जन्मियो तपाईँहरू बिच?
अब उसले चाहिँ पछि छोरा उसको पहिलाको पनि छोरी छ, पहिलाको बुढोले उसलाई उता पनि छोडेर हिँडेको हो। लास्टमा बुढोले सबै कुरो थाहा पाएपछि बुढी नै गलत भएपछि उसले आफ्नै केटालाई आफूले छोडेर मसँग चाहिँ आएको सर। तर मलाई चाहिँ भनेको थियो एउटा बिहे भएको, तर बिहे चाहिँ उसको दुई दुईवटा बिहे गरेर छोडेर हिँडेको छ। तर मलाई यो कुरो थाहा
अञ्जना र तपाईँबाट जन्मिएको छोरा छ।
छ, मेरो प्रमाण छ सर, मेरो छोरा छ, भोलि चाहिँ समाजलाई पनि थाहा छ, सबैलाई थाहा छ बिहे भएको हो, बच्चा छ।
ल ढुक्क,
मेरो मम्मी र म हामी कतिचोटि बच्चाको लागि पनि गएको हो।
बच्चा अहिले तपाईँसँगै छ कि कता छ? अञ्जनापट्टि छ कि तपाईँसँग छ?
बच्चा सर म मेरो मम्मीले हेर्नु भएको छ, तर बच्चा चाहिँ म लाइफमा पनि त्यसलाई भेट्न पनि दिन्छु, तर लाइफमा पनि उसको अगाडि म छोरा लाँदा पनि लादिन्छु सर। हाम्रो लागि मरिसक्यो, तर मैले दुःख गरेको पैसा मात्रै चाहिएको छ। आज त्यो बाध्यताले म मिडियामा आउनु बाध्यता।
70,000 कि 76,000 पो अञ्जनाले तपाईँलाई पैसा वापस दिनु पर्यो भन्दै हुन्छ?
मैले टोटल 70,000 पठाइदिएको सर, मोबाइल सहित गरेर मलाई 70,000 पैसा। म त्यो धेरै पनि भन्दिनँ, म अरू जस्तो केटा पनि होइन सर। मलाई त्यति खायो उति खायो भने मेरो चोखो कमाइ भनेको 70,000 एक महिनाको सेलेरी पठाइदिएको सर मैले। मेरो छोरा हस्पिटलमा लाँदा पनि मैले घर झुट बोलेर सेलेरी आएको छ भने मैले उसलाई पठाइदिएको सर।
ल thank you Anil भाइ, सम्पर्कमा रहँदै गर्नुहोला। हामीलाई तपाईँको श्रीमती, फरार रहेकी श्रीमती अञ्जना तामाङको पनि फोन नम्बर दिनुहोला, हामी उहाँसँग पनि सम्पर्क गर्छौँ र भरसक तपाईँको पैसा वापसको लागि हामी पनि कुरा गरिदिन्छौँ। समय दिनुभयो, तपाईँको दुःख सुखको पीडाका कुराहरू हामीले मिडियाबाट सार्वजनिक गर्दै आएका छौँ र चाहिँ हामी सँगै रहनुहोला।
सर, सर, सर म धेरै दुःख गरेको मान्छे हो सर, उसको लागि पनि धेरै गरेँ तर उसले बुझेन। तर त्यस्तो आइमाईलाई भोलि गएर अरूको जिन्दगी पनि लाफलिङ्ग बनाएर हिँड्छ सर। म आज मिडियाको सामने बोल्दैछु, विश्वले पनि हेर्छ होइन सर। मैले मात्रै भनेको होइन, भोलि समाजले पनि भन्छ कतिवटा के भएको छ।
ओके, ठिक छ, अनिल भाइ, ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब बाँकी कुरा म दोस्रो पटकको भिडियोमा पनि तपाईँहरूको कुराकानी ल्याउँदै जानेछु, हामी सँगै रहनु है ल।
हजुर।
Okay, good night.
हस् सर।